नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज हामीले एकजना व्यक्तित्वलाई हाम्रो अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ मानबहादुर राई। विशेष गरी उहाँ सांस्कृतिक अभियन्ता अथवा संस्कृति सम्बन्धी रुचि राख्ने र पछिल्लो समयमा राजनीतिमा पनि अलिकति सक्रिय हुनुहुन्छ भने उहाँ एक कुशल इन्जिनियर पनि हुनुहुन्छ। नेपालभित्र रहेर बीसौँ वर्ष इन्जिनियरिङ क्षेत्रमा काम गरेर अनुभवी भइसक्नुभएका मानबहादुर राई र विदेशमा रहेर युएन अन्तर्गत केन्यामा पनि उहाँ आधा दर्जन वर्ष अर्थात् 6 वर्षभन्दा माथि नै उहाँले काम गरेर नेपाल फर्किसक्नु भएको छ। र अहिले पछिल्लो समयमा हाम्रो किराँती संस्कृति को विषयमा र अहिले पहिचानको विषयमा रहेर हामी यी विविध विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला चाहिँ हामी हाम्रो अतिथि मानबहादुर राईलाई स्वागत गर्न चाहन्छु। मानबहादुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद ईन्द्र जिजीबिषा सर।
हजुर, के छ अहिले दिनचर्या कसरी बिताइरहनु भएको छ? यता इन्जिनियरिङ क्षेत्रबाट रिटायर हुनुभयो क्या अरे, कि कसरी दिनहरू बिताइरहनु भएको छ?
अब मैले पेसाबाट चाहिँ रिटायर लिइसकेँ। म सामान्यतः हाइड्रो पावरको बढी काम गर्छु। मेरो अध्ययन चाहिँ जलस्रोत इन्जिनियरिङ हो। अहिले पछिल्लो चरणमा चाहिँ हामीहरू अलिकति इन्डिजिनिस्ट मुभमेन्टमा, पोलिटिकल्ली यो इन्डिजिनिस्ट मुभमेन्टमा म अलिकति लागिरहेको छु र यो विशेषतः किराँती संस्कार संस्कृतिहरू बारेमा पनि चासो मेरो, त्यो एउटा चासोको विषय हो, मेरो विशेषज्ञता चाहिँ होइन, त्यो बारेमा पनि अलिकति चासो लिने काम गरिरहेको छु।
पहिला तपाईँले किराँत मञ्च पनि गठन गर्नुभएको थियो होइन? त्यस पछाडि किराँत मञ्चलाई छोडेर यता तपाईँ नेकपातिर जानुभयो, नेकपामा पनि धेरै टिक्नु भएन, पछाडि तपाईँ सामाजिक लोकतान्त्रिक पार्टीतिर आउनुभयो। किन यसरी स्थानान्तरण गरिरहनु भएको? तपाईँले चित्त नबुझेर हो या मुद्दा नमिलेर या तपाईँलाई पद नपुगेर, खास के?
अब यो कस्तो छ भने म चाहिँ 35 वर्ष कम्युनिस्ट भएको, मार्क्सिस्ट भएको मान्छे भएको हुनाले म यताउता दौडिरहेको भन्ने त्यति युक्तिसङ्गत छैन। बाई बर्थ नै कम्युनिस्ट भइयो, तर नबुझिकन 10 वर्ष नबुझिकन भइयो। तर पछिल्लो चरणमा चाहिँ अब केटाकेटी उमेर गइसकेपछि चाहिँ बुझेरै मार्क्सिस्ट भइयो। 25 वर्ष चाहिँ बुझेरै मार्क्सिस्ट र कम्युनिस्ट भइयो। त्यस पछाडि चाहिँ यो हेटौडा महाधिवेशन पछाडि चाहिँ अब यो हामीले समर्थन गरेको कम्युनिस्ट पार्टी कम्युनिस्ट पनि रहेन, यो पहिचानवादी पनि रहेन भनिसकेपछि म कम्युनिस्ट भइनँ, कम्युनिस्ट पार्टीमा रहिनँ। त्यो नरहिसकेपछि चाहिँ अलिकति ट्रान्जिसनको फेज भयो मेरो। अब किनभने मार्क्सवादी त म छँदै थिएँ, तर कम्युनिस्ट चाहिँ भइएन, कम्युनिस्ट पार्टी नभए चाहिँ त्यसलाई चाहिँ दिएको समर्थनहरू छोडियो। हुन त म विदेशमै थिएँ, तर त्यहाँ हुँदा पनि एक किसिमको आस्था भएको पार्टीबाट छोडियो। र के गर्ने भन्दाखेरि अब क्षेत्रीय मुद्दाहरू उठिरहेको सन्दर्भमा किराँत प्रदेशहरू, किराँती पहिचानहरूलाई उजागर गर्नको निम्ति एउटा किराँत मञ्च बनाऊ भन्ने सल्लाह भयो स्वदेशमा भएका विदेशमा भएका साथीहरू, र किराँत मञ्च बनाउने प्रक्रिया अगाडि बढ्यो। त्यसमा के भयो भने अब किराँत मञ्चमा चाहिँ यसलाई पोलिटिकल्ली लानुपर्छ भन्ने र यसलाई चाहिँ सांस्कृतिक एउटा चाहिँ 12 किराँतीहरूको, 12वटा किराँतीहरूको एउटा सांस्कृतिक मोर्चाबन्दीको रूपमा लानुपर्छ भन्ने बिच असमझदारी भइसकेपछि हामी पोलिटिकल रूपले लानुपर्छ भन्नेहरू चाहिँ बाहिर्यौँ भनौँ, त्यहाँ चाहिँ अट्ने सम्भावना भएन। त्यस पछाडि हामीले एउटा किराँत पार्टी भन्ने निर्माण गऱ्यौँ र त्यो किराँत पार्टीको अब अवस्था कस्तो भने क्षेत्रीय राजनीतिहरू त्यति फस्टाउने अवस्था, क्षेत्रीय रूपमा मात्रै जाने अवस्था नभइसकेपछि हामीहरू चाहिँ अलिकति यो साइलो दाईसँग, पार्टीगत रूपमा भन्दा पनि साइलो दाईसँग अलिकति जोडिएर उहाँ पनि पहिचानवादी र अब कम्युनिस्ट त हामी त केही हामी त्यहाँ भएका टिमका साथीहरू कम्युनिस्ट थिँदै नै थियौँ। त्यसो हुनाले अब कम्युनिस्ट पनि हुने र पहिचानको कुरा पनि आउँदाखेरि साइलो दाईसँग सहकार्य गरौँ भन्ने हिसाबले साइलो दाईसँग केही समय चाहिँ बसियो। पार्टीमै हामी चाहिँ नै गएको साथीहरू चाहिँ त्यहाँ
साइलो दाईको पार्टीमा कि किराँत मञ्चमा चाहिँ?
किराँत मञ्चबाट त हामी सुरुबाटै नै किराँत मञ्चमा अटाएनौँ, साथीभाइहरूले राख्नु नबस्नुहोस् भन्नुभयो वास्तवमा किराँत मञ्चको
किराँत मञ्च गठन तपाईँहरूकै पहलमा भएको होइन र?
त्यसको अवधारणा पत्र लेख्नेदेखि लिएर फन्ड राइजिङ गर्नेमा हाम्रो सक्रिय भूमिका भयो। तर जति बेला किराँत मञ्च बन्यो त्यति बेला चाहिँ साथीभाइहरूले हामीलाई नरहनुहोस्, तपाईँहरू पोलिटिकल एजेन्डा भइसकेपछि यहाँ चाहिँ नि मिल्दैन, विभिन्न पोलिटिकल विचारको मान्छेहरू छ, किराँती मुद्दाहरू समस्यामा पर्छ भनेर उहाँहरूले चाहिँ नि छुट्टै लानुभयो र उहाँहरूले चाहिँ नि दर्ता पनि गर्नुभएको छ र त्यो सुसुप्त रूपमा भए पनि त्यो किराँत मञ्च अहिले पनि जारी छ र हाम्रो नैतिक समर्थनै छ।
नेकपा छोडेर पछि सामाजिक लोकतान्त्रिक पार्टीतिर आउनुभयो नि तपाईँ, खास चाहिँ त्यता चाहिँ किन अटाउनु भएन नेकपातिर चाहिँ?
अब त्यहाँ चाहिँ नेकपामा भन्दा हामी साइलो दाईसँग सहकार्य गर्नु खोजे हो, किन साइलो दाई पनि नेकपामा अडिरहने सम्भावनाहरू थिएन र साइलो दाईको पनि भनाइ के थियो भने यहीँ चाहिँ नि किराँती राष्ट्रिय मुक्ति मोर्चामा संलग्न हौँ, पार्टीहरूले गलत लाइन लिएको बेला हामी चाहिँ नि सिँगै यताबाट शक्ति निर्माण गरेर निक्लौँ भन्ने प्रस्तावकै आधारमा हामी पार्टीमै जानु थियो भने त म पार्टी नै छोड्दिनँ थिएँ होइन, पार्टीबाटै म हुँदैन थिएँ, किनभने मैले पनि अब पार्टीमा ठुलो लगानीहरू गरेको थिएँ विभिन्न त्यसको फ्याक्सनहरूमा रहेर। त्यसो हुनाले साइलो दाईसँग त्यो हिसाबले गइएको थियो र हामी पार्टीमा, मैले पार्टीको मेम्बर पनि त्यहाँ लिइनँ, त्यहाँ किराँती राष्ट्रिय मुक्ति मोर्चामा चाहिँ हामी संलग्न भयौँ केही साथीहरू। र पछिल्लो चरणमा त पार्टी एकताको प्रक्रिया गएपछि साइलो दाई आफै पनि त्यहाँ चाहिँ रहनु भएन। त्यस पछाडि म चाहिँ के भइसकेको थियो भने हामी यो इन्डिजिनिस्ट केही लिडरहरूसँग अन्तर्क्रियामै थियौँ त्यो प्रक्रियामा पनि। त्यसो भइसक्यो त्यो इन्डिजिनिस्ट लिडरहरूसँग अन्तर्क्रियामा गइसकेपछि चाहिँ म कम्युनिस्ट त रहेको थिइनँ, कम्युनिस्ट त म छोडिसकेको थिएँ, तर मैले मार्क्सवाद पनि छोडेँ त्यस पछाडि, किनभने मार्क्सवादमै गल्ती छ भन्ने चाहिँ नि त्यहाँबाट हामीले उहाँहरूसँग छलफल गर्दा अध्ययन गर्दा पाएपछि गएको 1.5 वर्षदेखि म मार्क्सिस्ट पनि रहिनँ, म इन्डिजिनिस्ट हुँ। त्यो भावनाले इन्डिजिनिस्ट पार्टी नै कुनै खोज्नु मलाई जरुरी थियो। त्यो गर्दाखेरि इन्डिजिनिस्ट पार्टी नै भनेर इन्डिजिनिस्ट लिडर्सहरू इन्टेलेक्चुअल्सहरू त थुप्रै छ नेपालमा, तर इन्डिजिनिस्ट पार्टी नै भनेर चाहिँ कुनै पनि नभएको हुनाले यो सालोपा चाहिँ इन्डिजिनिस्ट पार्टी हो। यसको चाहिँ सिद्धान्त नै आदिवासीवाद, बहुल राष्ट्रवाद र सामाजिक लोकतन्त्र भइसकेपछि आदिवासीवाद जुन त्यहाँ थियो, जुन दर्शनलाई मैले मार्क्सवाद छोडेर अँगालेँ, त्यसो हुनाले मैले त्यहाँ जानुपर्ने, त्यहाँ पुग्नुपर्ने मेरो बाध्यता भयो। म 35 वर्ष चाहिँ मार्क्सिस्ट भएँ, मार्क्सवादी भएँ। अथवा 10 वर्ष त म केटाकेटीमै हो, त्यो बाई बर्थ मामाहरूको साथ लागेर भएको हो। तर पछिल्लो 25 वर्ष त म सचेतनसहित अध्ययन गरेरै मार्क्स, लेनिन, माओका धेरै पुस्तकहरू अध्ययन गरेरै, विभिन्न चाहिँ मार्क्सिस्ट मुभमेन्टहरूको अध्ययन गरेरै म कन्भिन्स भएरै मार्क्सवादी भएको हुँ। तर मेरो बाउ मार्क्स, मेरो बाजे अकल सिंह मार्क्स थिएन, मेरो बाउ रणबहादुर मार्क्स थिएन, म मानबहादुर मार्क्स होइन, म मानबहादुर राई हो। हामी मार्क्स जातिको मान्छेहरू होइनौँ, तर मार्क्सका विचारहरू, मार्क्सको दर्शन, मार्क्सवादको दर्शन जुन बुझेर अध्ययन गरेर गर्दाखेरि यो सही हो भनेपछि, सही भन्ने लागेपछि म मार्क्सवादी भएँ। पछिल्लो चरणमा के देखियो भने मार्क्सवादमा पनि कमीहरू रहेछ, सीमाहरू रहेछ र यो संसारभरिको आदिवासीहरूले आर्जन गरेको ज्ञानहरूलाई संश्लेषण गरेर बनेको जुन आदिवासीवाद छ त्यो चाहिँ 21औँ शताब्दीको राजनैतिक दर्शन रहेछ भन्ने जब मैले बुझेँ, त्यस पछाडि मैले मार्क्सवाद छोडेँ। मार्क्सवादको चाहिँ नि कम्युनिस्ट घोषणापत्रको पहिलो सेन्टेन्स है, the history of hitherto existing society is the history of class struggle भन्ने नै गलत रहेछ भन्ने बुझिसकेपछि मार्क्सवादको पहिलो मार्क्सवादको चाहिँ नि महत्त्वपूर्ण मुटु भनेको चाहिँ नि मेनिफेस्टो अफ कम्युनिस्ट पार्टी र त्यसको पहिलो सेन्टेन्समा नै चाहिँ गल्ती र मार्क्सवादको सबैभन्दा fundamental 3 component parts of Marxism मध्येको एउटा हो। अहिलेसम्मको चाहिँ नि यो संसारको चाहिँ नि इतिहास चाहिँ वर्ग सङ्घर्षको इतिहास भन्ने नै गलत भन्ने बुझिसकेपछि र त्यसका अरू सङ्घटक अङ्गहरू मार्क्सवादका अरू प्रस्तावनाहरू पनि गलत, भलै मार्क्सवादको होलसेलै चिजहरू गलत भन्ने म मान्दिनँ, त्यसका थुप्रै चाहिँ सही राम्रा पक्षहरू पनि छ, तर आधारभूत फन्डामेन्टल चिजहरू नै गलत हो भन्ने बुझिसकेपछि मैले मार्क्सिजम छोडेँ र मार्क्सिजमलाई काउन्टर गर्ने गरी, पुँजीवादलाई काउन्टर गर्ने गरी आदिवासीवाद इन्डिजिनिस्ट चाहिँ नि सिद्धान्त चाहिँ नि मैले चाहिँ बुझिसकेपछि म त्यो भएँ।
त्यसो र वास्तवमा बाहुनवाद सबैभन्दा राम्रो सिद्धान्त हुन्थ्यो भने मानबहादुर पहिलो नम्बरमा बाहुनवादी हुन्थ्यो। मानबहादुर बाहुन होइन म, अथवा मानबहादुर आचार्य, मानबहादुर अधिकारी होइन म, तर सबैभन्दा पहिला म बाहुनवादी हुन्थेँ। बाहुनवाद चाहिँ यदि सबैभन्दा यो आदिवासीवादभन्दा पनि अव्वल हुन्थ्यो भने त्यसो चाहिँ म त्यहाँ पुग्न पुगेँ। जस्तै मार्क्सवादले चाहिँ अहिलेसम्मको इतिहास चाहिँ वर्ग सङ्घर्षको इतिहास भन्छ भने आदिवासीवाद अथवा इन्डिजिनिजमले चाहिँ अहिलेसम्मको इतिहास चाहिँ संसारमा जति पनि मेजर ऐतिहासिक घटनाहरू घटेर इतिहास निर्माण भयो त्यो चाहिँ जाति वर्ग सङ्घर्षको। जस्तै दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भनेको कुनै वर्गबिचको युद्ध थिएन। पृथ्वी शाहले किराँतीहरूको राज्यहरू चाहिँ नि कब्जा गरे, किराँतीहरू भयङ्कर धनी वर्ग थिए, पृथ्वीनारायण गरिब वर्ग थिए र वर्ग सङ्घर्ष भएको होइन। महाभारतको युद्ध भएकै थियो भने पनि त्यो वर्ग सङ्घर्ष होइन है। अहिले सिरियामा युद्ध भयो, वर्ग सङ्घर्ष होइन। त्यसमा संसारका मेजर घटनाहरू ब्रिटेनले भारत कब्जा गरे त्यो वर्ग सङ्घर्ष होइन, तर ऐतिहासिक घटनाहरू, तर पेरिस कम्युन, अक्टोबर क्रान्ति, यो चाहिँ नि चाइनाको चाहिँ नि क्रान्ति, यिनीहरू वर्ग सङ्घर्ष है। फेरि यिनीहरू वर्ग सङ्घर्षकै आधारमा बन्यो। त्यसो हुनाले संसारको जति पनि चाहिँ नि इतिहास निर्माण हुने घटनाहरू बनाएका छन् त्यो जाति बिच, जातिहरूको बिच अथवा राष्ट्रहरूको बिच अथवा एक समूह र अर्को समूहहरू बिचको चाहिँ सङ्घर्ष हो भने त्यहाँ वर्ग सङ्घर्षको पनि केही कम्पोनेन्टहरू चाहिँ अवश्य छ। त्यसो हुनाले हामीले चाहिँ जाति वर्ग सङ्घर्ष हो भनेर जान्छौँ, त्यसले मात्र हामीलाई सही ठाउँमा पुर्याउन सक्छ।
हजुर हजुर। जस्तै अघि प्रसङ्ग उठाएको थियो म मानबहादुर राई भनेर चाहिँ, यो राईमा पनि अहिले पछिल्लो समय कता कता विवाद जस्तो देखिने होइन, एक थरीले यो पदवी हो राई होइन भन्ने भनाइ पनि गरिराखेका छन् होइन। कति होइन हामी राई नै हो, राई नै लेख्नुपर्छ भन्ने पनि उठिरहेछ। यही बिचमा अहिले आएर पछिल्लो समयमा किराँत समुदायभित्र रहेरै पनि कुलुङ समुदायहरू उहाँहरूले छुट्टै दर्ता गराउनु भएको छ होइन। विभिन्न अब याक्खा पनि पहिला यतै थियो के अरे, पछिबाट उहाँ अहिले उहाँहरूले छुट्टै दर्ता गरेर जानुभएको छ। सुनारहरू पनि छुट्टै हुनुभएको छ। यो आदिकालमा त सुनार पनि यतै सँगै हुनुहुन्थ्यो के अरे, किन सुनार राई नै लेख्थ्यो के अरे होइन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, खास के हो, के बुझ्नु भएको छ तपाईँले?
अब पद त हेर्नुहोस्, अधिकारी भनेको पदै हो बाहुनहरूको, आचार्य भनेको पदै हो, आठपहरे भनेको पनि पदै हो, यो सबै पदै हो। किराँत भनेको पनि पदै हो भन्दा पनि हुन्छ। यसरी नै बन्छ। पहिला त चाहिँ यो थर लेख्ने चलन थिएन नि त संसारमा, अहिले पनि थुप्रै ठाउँ थर लेख्दैनन्। पछिबाट चाहिँ नि रामबहादुर एमए, रुद्रकुमार बिएससीहरू पनि यसरी लेखियो होइन। अब चाहिँ अमिताभ बच्चनहरू भयो है, अमिताभ बच्चनको चाहिँ के अरे छोरा चाहिँ नि बच्चनै भए, नाति बच्चनै हुन्छ, त्यस्तै त्यसरी चाहिँ यो भएको हो। अब राईको बारेमा चाहिँ के भने यो पनि कस्तो भने राईको शब्द चाहिँ कसरी आयो भने राजाबाट राई भएको हो। अब भारततिर चाहिँ रलाई आकार अनि यलाई आकार, त्यसलाई पढ्दाखेरि राजा भन्ने उनीहरूले पढ्छ है। हाम्रोतिर पनि हामी पनि जग्गे भन्छौँ, जग्गे भनेको य र ज्ञ हो, बुढो जे र ज्ञ हो, तर हामी जग्गे भन्छौँ होइन। अब हाम्रो तराईको मान्छेहरूले योजना भन्छ, योजना भन्दैन। त्यस्ता थुप्रै छ। योगिन्दर भन्नुपर्ने जोगिन्दर भन्छ। यसो भन्नाले रालाई आकार अनि बुढो जेलाई आकार राजा भनेर भनिएको हो। त्यो राजा नै पछि गएर राय भयो, यो भन्न थालेपछि राया भयो, राय भयो, अनि त्यही अपभ्रंश हुँदै राई भयो। र अब राई चाहिँ कसरी चाहिँ हाम्रो किराँती समुदायमा आयो भन्दाखेरि विशेषतः अब हामीले त हाङ भन्थे, हाङ भन्ने हाम्रा राजाहरू जस्तै मुर्रे हाङ, मुर्रे हाङलाई चाहिँ नि पछि ऊ हिन्दूकृत भएपछि चाहिँ विचित्र राई भन्ने भाषा गरेर विचित्र जस्तो लाग्छ है, म अलिकति बिर्सेँ, तर त्यस्तै नाम छ मुर्रेहाङको। मुर्रेहाङको छोरा बाजाहाङको पनि त्यस्तै नाम छ, समथिङ राई। बाजाहाङ हुँदै थियो, समथिङ राई भयो भने अब यो हाम्रो बुद्धिकर्ण राईको त त्यो किराँती नाम हाङै हराइसक्यो, उनीहरूको त्यो नाति हो के अरे मुर्रेहाङको। यो हाम्रोतिर पनि धिरे हो भन्नेहरू हुन्थ्यो, धिरेहको छोराहरू हुँदै अहिले चाहिँ के के हुँदै, म त हुन त त्यो मेरो माउली खलक हो, हाम्रा पनि त्यस्तै नाम थिए। अब मैले मानबहादुर राई भइसक्यो। मानबहादुर राई यो तिनवटा हिन्दू नाम हो। राई चाहिँ कसरी आएको भने अब हिन्दूकृत हुने क्रममा हाङको ठाउँमा राई आयो।
है। किनभने विशेषतः यो हिन्दूकृत व्यापक रूपमा बनाइएको चाहिँ सेनकालमा अहिले जतिलाई लिम्बू भनिन्छ सबै उनीहरूको बाजेहरूले राई लेखेका छन् है। कसै कसै ठाउँमा राय पनि छ, तर अधिकांशको राई अहिलेभन्दा 8 पुस्ता अगाडिको लिम्बूहरूको सबै लिम्बूहरूको चाहिँ पुस्तेउली हेऱ्यो भने, मतलब पुस्तेउली हेर्नु पर्दैन, तमासुकहरू त्यो लालमोहरहरू सबै हेऱ्यो भने त्यो सबै राई छ उनीहरूको चाहिँ होइन,
भनेपछि लिम्बुहरु पनि पहिला राई नै थिए।
सबै राई। लिम्बू भन्ने शब्द त आएको त 1831बाट मात्रै हो, त्योभन्दा अगाडि चाहिँ नेपालमा त लिम्बू भन्ने शब्द त छैन। यो बरु यो तिब्बततिर लिम्बू भन्ने शब्द रहेछ, कुनै मान्छेहरूको थर चाहिँ लिम्बू हुने रहेछ, नत्र भने यहाँ त नेपालमा त लिम्बू भन्ने थर त 1831को लालमोहरभन्दा अगाडि त छैन। त्यसो हुनाले सबैले राई नै लेख्थे है। यो चाहिँ किराँतीहरूले त्यो राई पनि कसरी भने सेनकालबाट बढी व्यापक त भयो, तर पहिला पहिला पनि राई लेख्ने चलन चाहिँ झन्डै 1000 वर्ष अगाडिदेखि नै कसै कसैले लेख्थ्यो रहेछ। जस्तै चतुर्भक्त राईले लेख्नु भएको छ, यो पश्चिमको कुनै मल्ल राजाले चाहिँ यता एउटा चाहिँ नि त्यस्तै एउटा लिखतमा चाहिँ राई भनेर चाहिँ नि कसैको नाम लेखेको छ भन्ने उहाँको मैले पढेको थिएँ इसिलिममा। अब त्यहाँ फेरि त्यो राई चाहिँ विभिन्न हुन्छ है, ऐश्वर्या राई भन्ने चाहिँ छ भारतमा, उता पाकिस्तानतिर पनि राई हुन्छ, थुप्रै राई हुन्छ। तर अब त्यो किराँती नै राई हो कि होइन भन्ने चाहिँ त्यो लिखतमा चाहिँ चामलिङ राई पनि रहेछ क्या। चामलिङ भइसकेपछि त त्यो ऐश्वर्या राई त हुन सक्दैन, त्यो मुसलमान राई त हुन सक्दैन। त्यस्तै डाक्टर स्वामी प्रपन्नाचार्यले पनि एउटा अब इलाहाबाद हो कि कहाँ एउटा इन्सक्रिप्सन नै यो शिलालेखै छ भनेर लेख्नु भएको छ भन्ने विभिन्न ठाउँमा मैले पढाएको थिएँ। त्यहाँ पनि एकजना चामलिङ राईले कुनै मन्दिर बनाउँदाखेरि ऊ दिएको रहेछ, के अरे चन्दा अथवा त्यस्तै। त्यसो के छ भने यो भारतीयहरूले यो किराँतीहरूलाई राजपूत जस्तो मान्ने, राजपूत अनि किराँतीहरू आफै पनि नामको पछाडि हाङ राख्ने, राजै हो भन्ने, अनि त्यही हिसाबले त्यो राजा राय हुँदै आएको र जसले इन्डियातिर अथवा हिन्दूकृतहरूसँग सम्पर्क सम्बन्ध बनायो उनीहरूले हाङको सट्टा राईहरू लेख्न थाले, त्यसरी भयो।
जस्तै अघि लिम्बू पनि पहिला 7-8 पुस्ता अगाडि जाने हो भने, हेर्ने हो भने राई नै लेख्थे भन्नु पनि, तर उनीहरूले लिम्बू होइन हामी याक्थुङ चाहिँ हो भनिरहेका छन् नि, यो केही जानकारी छ तपाईँले यस विषयमा?
मेरो विचारमा पनि मलाई चाहिँ अब उनीहरूको मुन्दुममै पनि याक्थुङ भन्ने शब्द चाहिँ छ जस्तो लाग्छ। म अब धेरै अध्ययन त गरेको छैन, त्यसो हुनाले ओरिजिनल उनीहरूको आइडेन्टिटी त याक्थुङ नै हो। किनभने राई भन्ने त उनीहरूले चाहिँ नि यो पृथ्वीनारायण शाहले 1831को लालमोहर लेखेर दिएसकेपछि त्यहाँ दुई किसिमका राईहरू थिए, लिम्बू राई र अन्य राईहरू, त्यसरी दुई राई थिए। र पछिबाट उनीहरूले आफ्नो नाममा पनि राई लेख्न छोडे लिम्बूहरूले धेरैले। त्यसो हुनाले भर्खर भर्खर पनि 40-50 वर्ष अगाडि पनि उनीहरूले आफ्नो थर परिवर्तन गर्दै नै थियो। त्यसो हुनाले लिम्बू भन्ने पनि त्यसरी चाहिँ नि अब लालमोहरबाट स्थापित पहिचान हो। त्यसो उनीहरूले याक्थुङ भनेको चाहिँ उनीहरूको ओरिजिनल पहिचान हो। तर पहिचान चाहिँ यसरी नै स्थापित हुने कि किराँत भनेको पनि त हामीले आफैलाई किराँत भने होइन, यो त इन्डियनहरूले यहाँको बाहुनहरूले तिमीहरू किराँती हौ किराँत हौ भनेपछि ल ठिक छ त भनियो। पहिला चाहिँ नि आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडि मधेसका साथीहरूलाई म मधेसी हौ तिमी भन्दाखेरि होइन हामी तराईवासी हौ भन्थ्यो। तर जब उपेन्द्र यादवले मधेस विद्रोह गर्यो, गर्वसे कहु हम मधेसी छी भनेपछि अहिले गर्वसँग म मधेसी हुँ भन्छ। त्यसरी पहिचान त्यसरी नै स्थापित हुने हुनाले राई भन्ने पनि त्यसरी नै स्थापित भएको हो। जो लिम्बू भए बचेका जति राई रहे त्यसरी भएको हो। तर एउटा यो राई भन्ने चाहिँ एउटा समूह अहिले जुन छ, हुन त याक्खाहरू सुनुवारहरूले पनि आफूलाई राई नै भन्छ कतिपयले, तर विशेषतः यो राई भन्नेहरूको चाहिँ के हुन्छ भने यिनीहरूको चाहिँ सामेत अथवा सामै सिस्टम हुन्छ, याक्खाको पनि हुन्छ। त्यो सामै भनेको चाहिँ 12-15 जना पुर्खाहरूको नामबाट बनेको उनीहरूको वंश प्रणाली हो। त्यसो हुनाले तिनीहरू चाहिँ एउटा समूह चाहिँ हुन्। तर राई भने पनि कराई भने पनि दराई भने जे भने पनि त्यो एउटा समूह हो, त्यो एउटा चाहिँ मानव समूह चाहिँ त्यहाँ छ।
एक नम्बर प्रदेशलाई किराँत प्रदेश नाम घोषणा गर्ने कि नगर्ने भन्ने अन्तिम आएर अड्किएको छ होइन। यसमा तपाईँहरूले अथवा तपाईँ आबद्ध सङ्घ संस्थाले, तपाईँ आबद्ध पार्टीले अथवा तपाईँको व्यक्तिगत हिसाबले चाहिँ के गरिरहनु भएको छ, कति पहल गर्दै हुनुहुन्छ, यसको मुद्दा कसरी उठाउनुहुन्छ, यी बारेमा अलिकति भनिदिनुहोस्।
अब यो के छ भने एक नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण हुँदाखेरि अब त्यो नहुनु मामा भन्दा कानुन मामा हो, त्यो राम्रो हो। एउटा चाहिँ नि क्षेत्रीय पहिचान, भूगोलको पहिचान हो, तर पहिचान चाहिँ त्यो पहिचानको सानो अङ्ग हो। अब हाम्रो पार्टीको अलिकति ताकत कम छ, हामीले त निर्णय गरेका छौँ 1 नम्बरलाई चाहिँ नि किराँत प्रदेश नामाकरण गर्नु फर the time being अहिलेको निम्ति उपयुक्त नै हो र हाम्रो समर्थन सहयोग नै हुनेछ। र हाम्रो व्यक्तिगत रूपमा पनि हामी कहाँ कहाँ सकिन्छ संयोजन गर्ने कार्यहरू गरि नै रहेछौँ, जहाँ जहाँ सम्भावना छ। तर यसको साँचो अब एकजना व्यक्तिसँग छ, हाम्रो प्रधानमन्त्रीज्यूसँग छ यसको साँचो। प्रधानमन्त्रीज्यू चाहिँ यो विषयहरूमा त्यति उहाँ सकारात्मक हुनुहुन्न, तर प्रधानमन्त्रीज्यूलाई नै पनि अलिकति नैतिक दबाब दिन सक्ने केही साँचोहरू, चाबीहरू छन्। अब हाम्रो पहलबाट नहुँदा पनि अब विभिन्न किराँतजन्य सङ्गठनहरूबाट त्यो पहलहरू गर्न हामीले अनुरोध गरेका छौँ। त्यो चाहिँ नि कामयाब हुन पनि सक्छ, नहुन पनि सक्छ। तर पहिचान भनेको यो चाहिँ पहिचानको सानो चिज हो। हामीले भनेको पहिचान त हामी त बहुल राष्ट्रिय राज्य नेपाल निर्माण गर्न सक्छौँ। नेपाल चाहिँ बहुल राष्ट्रिय, बहुजातीय भनेर संविधानमा पनि लेखि नै सकिएको छ। नेपालको सन्दर्भमा जाति भनेकै राष्ट्र हो, त्यसरी बुझ्ने गरिएको छ। त्यसकारण नेपाल बहुल राष्ट्रिय मुलुक हो। मुलुक चाहिँ बहुल राष्ट्रिय हुने र चाहिँ नि यहाँको राज्य प्रणाली चाहिँ एकल जातीय हुने भनिसकेपछि त्यो मिल्दैन। त्यसो भए हामीले चाहिँ भनेको के हो भने किराँत प्रदेश भनेको एउटा ब्रोडर त्यो प्रदेश अथवा त्यो राज्य भयो, तर त्यहाँ विभिन्न राष्ट्रहरू छ। त्यो राष्ट्रहरूको स्वायत्तता, उनीहरूको आत्मनिर्णयको अधिकार, उनीहरूको भाषिक, सांस्कृतिक, राजनैतिक अधिकारहरू स्थापित गर्ने, उनीहरूको प्राकृतिक सत्ताहरू छ त्यसलाई अभ्यास गर्ने, जुन अप्राकृतिक सत्ताहरू गाउँपालिका नगरपालिका ल्याएर जनताहरूलाई अहिले चाहिँ दुःख दिने, शोषण गर्ने, स्टेप स्टेपमा त दुःख दिने काम गरेको छ, त्यो हुँदैन। उनीहरूको प्राकृतिक सत्ता छ। याम्फूहरूको, आठपहरेको, लोहोरुङको, याखाको, धिमालको, कोचे मेचे झागडहरूको आफ्नो प्राकृतिक सत्ता छ, उनीहरूको ऐतिहासिक भूगोल छ, उनीहरूको संस्कार छ, संस्कृति, भाषा छ। त्यसलाई हामीले रिकग्निसन गर्ने। उनीहरू राष्ट्र हो। राष्ट्रहरू राज्यको तहमा विकास हुन सक्दछन्, राष्ट्रहरूले राज्यको दावा गर्न सक्दछन्, तर विभिन्न राष्ट्रहरू मिलेर बहुल राष्ट्रिय राज्यहरू बनाउन सक्छ। लिम्बुवानमा विभिन्न राष्ट्रहरू धिमाल, कोचे, मेचे, राजवंशी, याक्खा, लोहोरुङ, आठपहरे मिलेर हामी लिम्बुवान राज्य बनाउँछौँ। त्यो राष्ट्रहरू मिलेर भन्ने उनीहरूले गर्न सक्दछन्।
तर यसरी पहिचानको मुद्दा उठिरहँदाखेरि किराँत राई समुदायभित्र पनि एकता नहुने, कुलुङहरू छुट्टिएर गएको अवस्था होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
अब यो कुलुङहरू, खालिङहरू, केही समुदायहरूको, सबै त नभनौँ, केही मानिसहरू चाहिँ हामी छुट्टै जाति हौँ भन्नुभएको छ। मैले चाहिँ के भन्ने गरेको छु भने तपाईँहरू छुट्टै जाति होइन, तपाईँहरू छुट्टै राष्ट्र हो। तपाईँहरू त राष्ट्र पो त। किन जाति भने त शब्दै आएको यो वर्ण व्यवस्थाबाट, जातको पर्यायवाची शब्द हो खासमा भन्ने हो भने जाति, जातैलाई जाति पनि भन्ने, जात पनि भन्ने। तर नेपालको सन्दर्भमा र मैले पनि जातिलाई इथनिसिटी भनिदिने होइन, जातलाई चाहिँ कास्ट भन्ने जस्तो मैले चाहिँ सोचेको छु र यो अलिकति त्यस्तो हुन्छ। तर इथनिसिटी भन्दा पनि जाति भनेको कतिपय हाम्रो उहरूले चाहिँ राष्ट्रै भनेको छ। त्यसमा कुलुङहरू जो आफूलाई छुट्टै जाति भन्नुहुन्छ, म त राष्ट्र हो, यो वर्ण व्यवस्थाको जाति नभन्नुहोस्, हामी राष्ट्र हो भन्ने दावा गर्नुहोस्। किन कुलुङसँग भाषा छ, संस्कृति छ, उसको चाहिँ नि ऐतिहासिक भूगोल छ होइन, उसको चाहिँ नि एउटा समूह समुदाय छ होइन, त्यो एउटा राष्ट्र हो। तर कुलुङ राष्ट्रको राज्य बन्छ कि बन्दैन भन्ने चाहिँ उहाँ कुलुङहरूले डिसाइड गर्ने हो। तर कुलुङ, खालिङ, चामलिङ, थुलुङ लगायतकाहरूको एउटा मैले अघि भने एउटा समूह छ। राई भने पनि नभने पनि त्यो समूह छ। जस्तै राई भन्नु हुँदैन भन्छन् साथीभाइहरू, त्यसो त किराँत पनि भन्नु हुँदैन। किराँत पनि यो भारतीयहरूले, ब्राह्मणहरूले हामीलाई भनेर हामीले ल ठिक छ त हामी किराँत हो भने हो। पछिल्लो चरण धेरै भएको छैन, मेरो विचारमा 100-150 वर्ष पनि भएको छैन होला किराँत हामीले स्वीकारेको। यो अझै पनि कतिपयले आफू किराँत हो भन्ने थाहा छैन। जस्तै लिम्बूहरूले लिम्बू भन्ने भर्खर भर्खर पनि अस्तिसम्म पनि हाम्रो लिम्बू बाजेहरूलाई चाहिँ थाहा थिएन हामी लिम्बू भन्ने, किनभने उनीहरूको त लिम्बू त थिएन। थामसुहाङ लेख्ने, मादेन लेख्ने, लेख्दाखेरि अब पहिला पहिला बाजेहरूको तमासुक हेर्दा राई लेखेको छ अनि हामी त लिम्बू पो रहेछौँ भनेर पछि भन्थे उनीहरू। त्यस्तै वास्तवमा राई भन्नेले एउटा समुदाय जनाउँदैन भन्यो भने यो किराँत भन्ने पनि त्यस्तै हो। राई
भनेपछि हामीले लेख्दा चाहिँ के लेख्ने त तपाईँको विचारमा? के हाम्रो पछाडि चामलिङ जोड्ने अथवा बान्तावा जोड्ने, कुलुङ थुलुङ यसो जोड्ने हो?
वास्तवमा यो थर लेख्ने, सरनेम लेख्ने चलन एकदम कम ठाउँमा छ। अब हामी कहाँ लेख्ने चलन छ, त्यो लेख्न सकिन्छ। लेख्दाखेरि जे लेख्दा पनि हुन्छ। मेरो विचारमा हामीले किराँती पहिचानलाई स्वीकार्यौँ भने किराँत लेख्दा भयो, राईलाई पनि स्वीकार्यौँ भने राई लेख्दा पनि भयो, चामलिङ लेख्दा पनि भयो, पाछाहरू लेख्दा पनि भयो, त्यो कुनै पनि लेख्न सकिन्छ। तर त्यो समूहहरू कसरी हो, त्यसको वंश प्रणाली के हो, कुन वंशबाट आएको, जेनेटिकली को हो भन्ने चाहिँ त्यसको हुन्छ। र नेपालको सन्दर्भमा इन्डियनहरूले भने पनि किराँती भन्ने अथवा किराँत भन्नेको एउटा थुप्रै दस्तावेजहरू छ र यसको लामो झन्डै 5000 वर्षभन्दा पुरानो मुन्दुममा पनि त्यो आउँछ र यो इन्डियन साहित्यहरूमा पनि, भारतीय साहित्यहरूमा आउने हुनाले त्यो किराँती आइडेन्टिटीलाई चाहिँ हामीले भरिसके। अब किराँत भनेको चाहिँ फेरि भूगोल, किराँती भनेको चाहिँ मान्छे भन्ने ढङ्गले म चाहिँ इन्टरप्रेट गर्न खोजिरहेको छु। त्यसो हुनाले त्यो किराँती आइडेन्टिटीलाई चाहिँ स्वीकार्दा हामीलाई घाटा पर्दैन, किनभने यसको हिस्ट्री चाहिँ नै झन्डै 5000 वर्ष पछिसम्म जान्छ। अब कतिपय ठाउँमा लिखत यो शिलालेखहरू यो विभिन्न ठाउँमा भएकै पनि 1000-1500 वर्ष पुरानो जाने हुनाले हामीले यो आइडेन्टिटी अरूले दिएको, इन्डियनहरूले दिएको, भारतीयहरूले दिएको, यो बाहुनहरूले दिएको भए पनि यो किराँती भन्ने आइडेन्टिटीलाई चाहिँ नछोड्नु नै उपयुक्त हो भन्छु। र राईको आइडेन्टिटी पनि एक ढङ्गले बन्यो हाम्रो बिचमा, त्यो राईको आइडेन्टिटीले पनि एक किसिमको हाम्रो आइडेन्टिटी बनेको छ, त्यसमा पनि थुप्रै हिस्ट्रीहरू छ। त्यो सबै आइडेन्टिटीहरू हामीले चाहिँ यसरी यो सन्दर्भमा यसरी भएको हो भन्ने बुझ्नुपर्दछ। नामकै हकमा त हाम्रो त वीरध्वज, धनध्वज होइन, फौजा सिंह यस्तो नामहरू, अहिले त रूपेश, हिमेश यस्तो नामहरू बन्दै आएको छ। त्यो नामहरू यसरी गडबड भइरहन्छ, हिन्दूकृत भएको छ सबै नाम। जस्तै मेरो नाम मानबहादुर राई त हिन्दूकृत नाम हो, तिनवटा शब्द हिन्दूकृत भयो। तर मेरो ओरिजिनल नाम त मैया सैमा हो, जो मेरो चुला पूजा गर्दा मेरो पितृहरूले बुझ्ने चाहिँ मलाई मैया सैमा भनेर मात्रै बुझ्छ। त्यो हाम्रो पितृधामीहरूले मलाई एउटा औपचारिक ढङ्गले लगाइदिएको नाम हो। त्यसो हुनाले त्यो मात्र हाम्रो पितृले बुझ्छ। तर हामी हिन्दूकृत भयौँ, सेनकालदेखि हिन्दूकृत हुँदै गइयो, पञ्चायतकालमा करिब करिब हिन्दू भइयो। म आफैलाई पनि अब चाहिँ नागरिकतामा पनि हिन्दू हुन्थ्यो, पहिले त लेख्नु पर्थ्यो, पासपोर्टमा पनि हिन्दू, र आफू पनि म हिन्दू नै हुँ भन्ने लाग्थ्यो। तर हिन्दू भनेको त इन्डियन भने रहेछ, हिन्दू भनेको त इन्डिया रहेछ होइन, हिन्द भनेको इन्डिया रहेछ, जय हिन्द भनेको त जय भारत रहेछ। त्यसो हुनाले म त इन्डियन त होइन, यो माटोमै उम्रेको मान्छे कसरी म इन्डियन हुन्छु र कसरी म हिन्दू हुन्छु भन्ने कन्साइन्स भन्छ क्यारे। यो मेरो चाहिँ नि बुझेपछि चाहिँ ए म हिन्दू होइन रहेछ, नाम त अब केही तलबितल परेर हिन्दू आइगयो, डकुमेन्टहरू त्यही छ, तर मेरो सांस्कृतिक नाम त फेरि यो औपचारिक रूपमा चाहिँ हाम्रो कुलधामीले औपचारिक विधि गरेर लगाइदिएको मैया सहीमा त छँदैछ, त्यो रहेछ भन्ने हो।
याखाको दशौँ महाधिवेशन सम्पन्न भएको छ, यसमा नयाँ कार्य समिति बनेको छ, यसमा तपाईँको भनाइ के छ?
अब मैले चाहिँ अब फेसबुकमा चाहिँ नि उहाँहरूलाई बधाई नै दिएको छु, राम्रो टिम नै आएको भन्ने मलाई लागेको छ। र यो अब याखाले चाहिँ राम्रै कामहरू गरिरहेछ, तर यसले अलिकति विशेष बढी अब यो किराँत प्रदेश नामाकरणको कामहरू पनि गरेको राम्रो हो। अलिकति पोलिटिकल्ली कामहरूलाई पनि यो संस्थाहरूले दिएकोमा नराम्रो मान्दिनँ, राम्रो छ। अझ के गर्नु पर्यो भने याखाले चाहिँ हाम्रा सांस्कृतिक धरोहरहरू ध्वस्त भइरहेछ, हाम्रा गढीहरू, हाम्रा चाहिँ नि यो विभिन्न मैले भने साल्पा सिलिचुङ भनेको चाहिँ किराँतीहरूको सृष्टि केन्द्र हो, साल्पा राजा साल्पा रानी भनेकै रिकापा र रिभ्यामा हो है। र उनीहरू नै किराँतीहरूको अहिलेसम्म नोन पहिलो पुर्खाहरू हो, उनीहरू खाइखेली हिँड्ने ठाउँ हो त्यो साल्पा सिलिचुङ भन्ने है। अहिले चाहिँ मुन्दुम ट्रेल भन्ने एउटा चाहिँ गरिरहनु भएको छ, त्यो मुन्दुम ट्रेलको लागि मैले एउटा सानो लेख लेखिरहेको छु, साल्पा सिलिचुङ कसरी किराँतीहरूको सृष्टिको केन्द्र हो भन्ने है। त्यो रिकापा रिभ्यामाहरू खाइखेली हिँडेको ठाउँ साल्पा सिलिचुङमा अतिक्रमण भइरहेको छ। हलेसी तुवाचुङमा त मैले भने हलेसीको कहानी गरिहालेँ, त्यो चाहिँ नि पातेसुङ डाकामाको चाहिँ नि त्यो चाहिँ ओडारमा बस्थे नि त त्यति बेला त, रैसाकुले अथवा त्यो हेच्चाकुपाले न घर बनाएर बस्न थाले हो। अनि पछि त्यो पत्ता लागे पनि यो के अरे यो बागमारा राईले गैरीगुटकोले पत्ता लगाएको, पछि हिन्दूकृत गरियो। त्यसो हुनाले यो मामिलामा बढी चाहिँ नि याखाले काम गर्नुपर्छ। अब हाम्रो अब संस्कार संस्कृति, म त धर्म त्यति नमान्ने मान्छे, तर धर्म भनेरै जानुपर्ने अवस्था पनि छ। जुन किराँत धर्म भनिएको छ, किराँत धर्मै भनेर अगाडि गएर भए पनि एउटा चाहिँ नि यो हाम्रो संस्कार संस्कृतिहरू जगेर्ना गर्नुपर्ने आवश्यकता छ। त्यो काम अगाडि भइ नै पनि रहेको छ, नभएको होइन, तर नयाँ टिमले चाहिँ त्यसलाई अरू एक्सिलरेट गरोस्। विशेष गरेर संस्कार संस्कृति, हाम्रो ऐतिहासिक धरोहरहरू, गढीहरू ध्वस्त भएको छ। हाम्रा पुर्खाहरूले चाहिँ आजभन्दा 300-400 वर्ष अगाडि नै राम्रा राम्रा गढीहरू बनाएर रहेछन् नि त है, भयङ्कर आधुनिक किसिमले क्यास्टल भन्छ के अरे उतातिर कि के भन्छ युरोप अमेरिकातिर संरक्षण गर्छ। हाम्रो त ध्वस्त भयो नि त। हामी फुसको छाना मात्रै छाएर यसो कटेरोमा मात्रै बस्ने मान्छेहरू होइन रहेछ नि त, त्यस्ता त्यस्ता गढी बनाउने। तर त्यो ऐतिहासिक धरोहर त ध्वस्त भयो, हामी फेरि जङ्गलतिर पुग्यौँ होइन। त्यसो हुनाले त्यो क्षेत्रमा या खाले चाहिँ नि अलिकति त्यसलाई पुस गर्ने अब सकिन्छ। अब जस्तै होस्, अहिले पैसा गाउँमा गएको छ, अब त्यो केन्द्रबाटै पठाइएको भए पनि यो अप्राकृतिक सत्ता भए पनि त्यो सत्ताहरूको पैसालाई पनि उपयोग गर्दै यो ऐतिहासिक धरोहरहरू हाम्रा चौमा चाहिँ या खाले काम गरोस् भन्ने गर्छु र म नयाँ टिमलाई शुभकामना पनि दिन्छु।
र हामी जाँदा जाँदै अब हाम्रो टेलिभिजन हेरेर बसिरहेका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मलाई पनि यो तपाईँको मिडिया मार्फत मेरो विचार राख्न मौका दिनुभएकोमा। र म आम दर्शकहरूलाई के भन्छु भने नेपाल अहिले चाहिँ नि एकल जातीय मुलुक हो। अहिले चाहिँ नि 40% एउटै जातिको मन्त्रीहरू छ है। अब यहाँ मसँग थुप्रै डाटा छ, मैले भने 70 सालमा को डाटा रामचन्द्र रूपाको किताबमा 86% चाहिँ एउटै जातिको मान्छेहरू मात्रै न्याय सेवामा छ। अहिले पनि करिब करिब त्यही हो ट्रेन्ड है। अब सांसदमा त्यस्तै छ, संसदमा, कर्मचारी तन्त्रमा त्यस्तै छ। अब चाहिँ नि 77 जना, अब पहिला चाहिँ 75वटा मात्रै हुँदाको डाटा छ मसँग, 75 जना सिडिओमा 59 जना एउटै जातिको छ। अनि बाँकी जातिहरू चाहिँ अब यो अलिक नराम्रो शब्द प्रयोग गरेँ होला, बाँकी जातिहरू चाहिँ खोया हो त होइन। त्यसो हुनाले यो एकल जातीय सत्ता अब मुलुकमा हुँदैन। आम मान्छेहरूले यसलाई बुझ्नु पर्यो, आम दर्शक महानुभावहरूले बुझ्नु पर्यो र बहुल राष्ट्रिय मुलुक, बहुल राष्ट्रिय राज्य नेपाल निर्माण गर्न अगाडि बढ्नुपर्छ। त्यसले मात्रै यो चाहिँ नि हाम्रो मुलुकको जुन चाहिँ जातीय समस्या हल गर्छ र बल्ल समृद्धितिर गइन्छ। अहिलेको समृद्धि पहिलो नम्बरमा प्रस्थानै गलत छ। यो समृद्धि होइन, अहिले विकास होइन, विनाश हो। यो खालि भौतिक संरचना मात्रै बनाउने भन्ने विनाश हो, त्यो विकास होइन। मान्छेको आत्मिक सांस्कृतिक कुराहरूलाई छाडेर त्यस कारण यो समृद्धि र यो चाहिँ हुँदैन। त्यसो हुनाले बहुल राष्ट्रिय राज्य नेपाल निर्माणको दिशामा अघि बढौँ भन्ने म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।